हेलो हेलो साथीहरू, दर्शन नमस्ते सबैजनालाई अनि ब्युटिफुल गुड मर्निङ। सबैजना आरामै सन्चै हुनुहुन्छ होला पक्कै पनि। म पनि एकदमै ठिकठाक छु हजुरहरूकै माया अनि साथ सपोर्टले। हजुरहरू पनि सधैँभरि खुसी रहनु, सुखी रहनु, स्वस्थ रहनु भन्न चाहन्छु है। अनि बिहानै भर्खरै कति 7-8 बजेको छ अहिले चाहिँ, 8 बज्न लाग्यो। अनि आफ्नै क्याममा फेरि पनि होइन, आफ्नै क्याममा चट्ट लाएर एउटा भिडियो लिएर आएको छु है। जाडो छ मौसम पनि है। अनि आजको विषय के छ त भन्ने कुरा तपाईँहरूले मेरो टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ है। आजको विषय त नेपालदेखि रोमानिया के गरी जाने त, कसरी जाने, नेपालदेखि रोमानिया कसरी जाने त भन्ने विषय छ। आज यसै विषयमा रहेर कुरा गर्छौँ। धेरै साथीहरूलाई अब रोमानिया आउन चाहनु हुन्छ होला, चाहनु भएको छ। अब धेरै साथीहरूको पनि प्रश्न थियो कि यसको बारेमा मैले भिडियो बनाउन पनि पाएको थिइनँ खासै। आज चाहिँ चट्ट लाएर भिडियो बनाउँछु, भिडियोको अन्तिमसम्म रहेर साथ सपोर्ट गर्नु होला भन्न चाहन्छु। जाडो मौसम छ हल्का, अब जाडो भयो भने भिडियो बनाउन छोड्नु भएन। हजुरको साथ सपोर्टले गर्दा चाहिँ धेरै भइरहेको छ है, अनि सपोर्ट मिलिरहेको छ मलाई पनि। अनि नेपालबाट आउने साथीहरूलाई पनि एकदमै इम्पोर्टेन्ट भिडियो रहन्छ भनेर आज भिडियो बनाउँछु। अब नेपालदेखि चाहिँ रोमानिया कसरी आउने त, के गरी आउने त भन्ने अब यसै विषयमा रहेर कुरा गर्ने गर्छौँ। भिडियोको अन्तिमसम्म रहेर साथ सपोर्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। मैले इन्फर्मेसन रोमानियाको इन्फर्मेसन भिडियोहरू मात्र हालिरहेको हुन्छु हजुरको लागि होइन, इन्फर्मेसन भिडियोहरू लिएर आएको हुन्छु। के छ रोमानियामा कसरी आउने, नेपालदेखि लगायत सम्पूर्ण रोमानियामा अहिले भइरहेको घटनाहरू लगायत भिडियोहरू लिएर आउने गर्छु। भिडियोको अन्तिमसम्म रहेर साथ सपोर्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि पनि लाइक सेयर सब्सक्राइब गर्नुहोला, सब्सक्राइब अल गर्नुहोला। मैले सम्पूर्ण नोटिफिकेसन आउँछ मैले हाल्ने बित्तिकै तपाईँहरूको मोबाइलमा, अनि सजिलैसँग हेर्न सक्नुहुन्छ। रोमानिया आउने चाहनेहरूले, जति रोमानियामा इच्छुक, अब रोमानिया जान इच्छुक हुनेहरूले हेर्न सक्नुहुन्छ। भन्दै अब विषयतर्फ लाग्छौँ है त। धेरै साथीहरूको प्रश्न थियो रोमानिया कसरी आउने, के गरी आउने, के छ प्रोसेस, कति के छ कति छ, नेपालदेखि रोमानिया आउन कसरी आउने, के गरी आउने भनेर धेरै साथीहरूको जनगुनासो थियो, प्रश्न थियो होइन। आज यसै विषयमा रहेर हामी कुरा गर्छौँ है त। अब सर्वप्रथम त तपाईँहरूले सुरुमा चाहिँ पासपोर्ट बनाउनु पर्छ होइन। पासपोर्ट बनाउनु पर्छ त सबै कुरा सबै थाहा नै होला पासपोर्ट बनाउनु पर्छ भनेर त। पासपोर्ट बनाइसकेपछि चाहिँ हजुरले के गर्नुपर्छ भने चाहिँ अब तपाईँले राम्रो मेन पावर हेरेर, मेन पावर राम्रो भन्ना नि त्यसले काम कतिको राम्रो गरेको छ, त्यसको पहिलाको डाटा के छ, कस्तो छ, कतिको राम्रो काम गर्छ है, यस्तो कुराहरू हेर्नु होला। अनि राम्रो मेन पावर बुझेर आउनु होला। त्यो मेन पावरले पहिला कति मान्छेहरू पठाएको छ कि छैन, के छ कस्तो छ, त्यो डाटाहरू पनि हेरेर मिल्छ कि। अनि त्यही हो साथीहरू, राम्रो मेन पावर हेरेर मात्रै आउनु होला भन्न चाहन्छु। अहिले नेपालमा मेन पावरहरू धेरै छन्, जो पनि सानो अफिस खोल्यो, कम्प्युटर राख्यो, सबै मेन पावरै खोलिन्छ, सबै मेन पावरै खोलिन्छ। फ्लड गर्नेहरू धेरै छन् कि, एकदमै धेरै छन्। आउँदाखेरि चाहिँ एकदम सोच विचार गरेर राम्रो मेन पावर छानेर आउनु होला भन्न चाहन्छु। अनि धेरै छन् फ्लड गर्नेहरू, त्यसैले है सचेत भएर आउनु होला। अहिले पैसा खानेहरू पनि धेरै छन्, काम गर्छु गर्छु भन्ने, काम नगर्ने नै होइन, 1.5 वर्ष 2 वर्ष लगाइदिने, अनि रोमानियाको भिसा पनि रिजेक्ट भयो यान त्यान लगायत कुराहरू पनि धेरै गर्छन् होइन। फ्लड गर्नेहरू धेरै छन्, त्यसैले आउँदाखेरि चाहिँ विचार गरेर आउनु होला भन्न चाहन्छु। र अब रोमानिया आउनको प्रोसेस टाइम, नेपालदेखि रोमानिया आउन टाइम एकदमै लाग्छ है, एकदमै लाग्छ। अनि अब सर्वप्रथम सबभन्दा सुरुमा त अफर लेटर आउनु पर्यो होइन, अफर लेटर आउनु पर्यो। अब यहाँबाट अफर पठाउँछ यो कम्पनीमा कहाँ यो यस्तो यस्तो ठाउँमा काम छ भनेर, अनि तपाईँहरूले त्यसमा अब एप्लाई गर्नु भएपछि चाहिँ हुन्छ, यसमा आउँछु भनेपछि चाहिँ अब फेरि यहाँ केमा आउँदै हुनुहुन्छ त्यो कम्पनीले चाहिँ तपाईँको लागि वर्क पर्मिट झार्छ होइन। वर्क पर्मिट झारिसकेपछि चाहिँ अब फेरि अनि वर्क पर्मिट झारिसकेपछि तपाईँलाई दिल्ली जाने इन्टरभ्यूको डेट आउँछ। दिल्ली जाने इन्टरभ्यूको डेट आइसकेपछि तपाईँ दिल्ली गएर इन्टरभ्यू दिन जानुपर्ने हुन्छ। अनि दिल्ली गएर इन्टरभ्यू दिएर आइसकेपछि चाहिँ फेरि अनि एक महिना डेढ महिना अहिले लाग्छ अरे टाइम होइन, त्यति महिनासम्म चाहिँ कुर्नु पर्ने हुन्छ। अनि भिसा आउँछ, फेल पास थाहा हुन्छ, अनि त्यो भिसा आइसकेपछि मात्र फ्लाइट हुन्छ। फ्लाइट भएपछि चाहिँ रोमानिया आइन्छ साथीहरू। यस्तो छ प्रोसेस चाहिँ है। तर प्रोसेस लामो छ साथीहरू होइन, अब 1 वर्ष 2 वर्ष 2.5 वर्षसम्म लाग्छ, कोहीलाई 8-9 महिना नै भएको छ। तर अब त्यही हो, यहाँ कतिको मान्छे चाहिएको छ यहाँको कम्पनीहरूलाई पनि भर पर्छ है, त्यो भन्न चाहन्छु। तर अनि मेन पावरमा नि दबाब दिनुपर्छ, त्यसैले आउँदाखेरि राम्रो मेन पावर छानेर आउनु होला भन्न चाहन्छु। त्यही भएर साथीहरू मैले भनिहालेँ टाइम अलि लाग्छ है, तर चिन्ता नमान्नु होला। तर यदि आउँदै हुनुहुन्छ भने रोमानिया आउन एकदमै चाहनुहुन्छ भने चाहिँ प्रोसेस पनि लामो छ, समय पनि लाग्छ। अनि त्यही भएर जुन पाए त्यस्तै मेन पावर हेरेर झ्याप्पै डिसिजन नलिनु होला, बुझेर सोचेर मात्र के छ कस्तो छ सोचेर मात्र डिसिजन लिनु होला भन्न चाहन्छु। फ्लड गर्नेहरू धेरै छन्, पैसा खाने लगायत अहिले धेरै छन् कि काम गर्छु गर्छु भन्ने काम नगर्ने होइन, त्यस्तै छ है। त्यसैले म चाहिँ के भन्छु भने आउँदाखेरि एकदम सोच विचार गरेर बुझेर आउनु होला, राम्रो हुन्छ है। अनि त्यो भन्न चाहन्छु। अनि यही हो रोमानियाको प्रोसेस, नेपालदेखि रोमानिया कसरी आउने लगायत कुराहरू यही हो। प्रोसेस लामो छ, मैले अघि भनिहालेँ है। अनि सोच विचार गरेर आउँदा राम्रो हुन्छ है, नआउनु भन्दिनँ, राम्रो हुन्छ। अनि प्रोसेस चाहिँ लामो छ, जे होस् अब त्यही हो, टाइम लाग्छ। मेरो पनि 1 वर्ष लागेको थियो रोमानिया आउनको लागि होइन। अब कतिको 2 वर्ष लाग्यो, कसैको 2.5 वर्ष लाग्यो, कसैको 8-9 महिना पनि लाग्दो रहेछ। त्यस्तो छ साथीहरू होइन। त्यसैले अब आउँदाखेरि बुझेर आउनु होला, सोचेर आउनु होला। जुन पाए त्यही मेन पावरमा पैसा लगायत पासपोर्ट नबुझाउनु होला, राम्रो मेन पावर छानेर काम गर्ने खाले मेन पावर छानेर आउनु होला भन्न चाहन्छु आउँदै गरेको साथीहरूलाई त। त्यही भएर साथीहरूलाई के भन्न चाहन्छु भने अब आउँदाखेरि चाहिँ सोच विचार गरेर के छ कस्तो छ लगायत कुराहरू चाहिँ बुझेर आउनु होला। अनि रोमानियामा आउँदै हुनुहुन्छ भने अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने त्यही हो, अब प्रोसेस टाइम त लामो छ, मेन पावरमा नि भन्नु होला है, त्यो भन्न चाहन्छु। अनि त्यहाँबाट राम्रो मेन पावर छानेर चाहिँ एकदमै आउनु होला प्लिज, त्यो चाहिँ भन्न चाहन्छु है। राम्रो मेन पावर छानेर चाहिँ आउनु होला है। यदि तपाईँहरूले राम्रो मेन पावर छानेर आउनु भएन भने तपाईँहरू फस्नुहुन्छ कि उहीँ नेपालमै यता काम पनि हुन्न अनि उता पनि के पनि हुन भने उता नि अब यता काम पनि हुन्न अनि उता तपाईँको पैसा पनि खाइदिन्छ है, त्यो भन्न चाहन्छु। त्यही भएर सोच विचार गरेर आउनु चाहिँ एकदमै राम्रो हुन्छ है, राम्रो हुन्छ, नत्र भने दुःख पाउने चान्स एकदम बढी हुन्छ है। त्यसैले साथीहरू अब त्यही हो, मैले भनिहालेको चाहिँ यस्तै छ। रोमानियाको प्रोसेस टाइम एकदमै लामो पनि छ है, एकदमै धैर्य धारण पनि गर्नुपर्ने हुन्छ र मेन पावरमा पनि दबाबहरू पनि दिनुपर्ने हुन्छ, के भयो कस्तो भयो भनेर होइन है। त्यो छ साथीहरू, अब यही हो। अब नआत्तिकन आउनु होला, सोच विचार गरेर आउनु होला भन्न चाहन्छु है त। त्यही हो साथीहरू है, मैले भनिसकेको छु रोमानिया कसरी आउने लगायत कुराहरू मैले सम्पूर्ण भनिसकेको छु है। अनि मैले प्रायः रोमानियाको इन्फर्मेसन भिडियोहरू मात्रै लिएर आएको हुन्छु कि तपाईँहरूको कमेन्टको आधारमा तपाईँहरूलाई के को आवश्यक परेको छ, कुन इन्फर्मेसन भिडियोको आवश्यक परेको छ, यस्तो भिडियोहरू मात्रै, यस्तो कन्टेन्टहरू मात्रै लिएर आइरहेको हुन्छु हजुरको सामु होइन। हजुर त्यही भएर चाहिँ अब मेरो भिडियोलाई धेरैभन्दा धेरै मायाहरू गर्नु भइरहेको छ। अनि इन्फर्मेसन धेरै साथीहरूको प्रश्न पनि थियो रोमानिया कसरी आउने लगायत कुराहरू होइन। अनि यसै बारेमा भिडियो बनाएको थिएँ आज। त्यही हो, यस्तै छ आज हाम्रो क्याम्पको हालत चाहिँ होइन। आज घाम पनि त्यति लागेको छैन होइन, अनि त्यही हो। अनि जाडो पनि छ मौसम हल्का होइन। अनि त्यही हो आजको भिडियो यही हो, रोमानियाको कसरी आउने लगायत कुराहरू मैले भनिसकेको छु। अनि thank you so much अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुभएकोमा। भिडियो पनि एन्ड गर्नुपर्छ जस्तो लाग्छ मलाई जहाँसम्म, अब भिडियो पनि एन्ड गर्नुपर्छ। अनि अब यही यस्तै छ। अनि आजको भिडियो कस्तो लाग्यो, भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुभयो, thank you so much भन्न चाहन्छु। भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नु होला भन्न चाहन्छु। अनि यस्तै छ रोमानियाको सम्पूर्ण इन्फर्मेसन भिडियोहरू मैले लिएर आइरहेको हुन्छु, तपाईँहरूले सजिलैसँग हेर्न सक्नुहुन्छ। सब्सक्राइब अल गर्नुहोला, सजिलैसँग हजुरले हेर्न सक्नुहुन्छ। हजुरको समस्याहरू पनि के के छ, के के समस्या छ पनि भन्नु होला है त। समस्या के के छ अनि के के प्रश्नहरू पनि छ भन्नुहोला, भन्न चाहन्छु। के भइरहेको छ र लगायत सम्पूर्णमा रोमानियामा के हुँदैछ, के भइरहेको छ र भन्ने कुराहरूको इन्फर्मेसन भिडियोहरू म प्रायः ल्याइरहेको हुन्छु। यस्तै छ आजको हाम्रो चाहिँ होइन, अनि त्यही हो। अनि यस्तै यस्तै भिडियोहरू लिएर आउने गर्छु प्रायः होइन। अनि धेरै माया गर्नुभएको छ, यहाँलाई thank you so much भन्न चाहन्छु। अब अन्तिमसम्म साथ सपोर्ट गर्नुभयो भने thank you so much भन्दै अर्को रोमानियाको इन्फर्मेसन, न्यू इन्फर्मेसन अर्को तपाईँहरूको कमेन्टको आधारमा भिडियो लिएर आउनेछु। कमेन्ट गर्नु नभुल्नु होला, कमेन्ट गर्नु होला भन्दै अब बिदा हुन चाहन्छु। अर्को इन्फर्मेसन भिडियो लिएर आउने बाचासहित भन्दै अब टाटा बाई बाई।